रेकर्ड भइरहेको क्या?
यो हो सिस्नेरी बजार, जहाँ 81 साल असोजमा आएको बाढीले यो बजार तहस नहस पारेको थियो। त्योभन्दा अगाडि यो बजार निकै राम्रो थियो। अहिले सिस्नेरी बजारको हालत तपाईहरुले हेर्नुहुन्छ। यहाँ आएर हेर्दाखेरि बिजोगै देखिन्छ। खै यो सिस्नेरी कहिले पहिला जस्तो होला थाहा छैन। तपाईहरुलाई मैले देखाएँ सिस्नेरीको अहिलेको हालत र पहिलेको बजार। पहिलेको र अहिलेको भिडियो हेर्नुहोस् तपाईहरुले। नमस्ते, गुड मर्निङ सबैजनालाई। आजको मेरो यात्रा सिस्नेरीसम्मको रहेको छ। तपाईहरु सबैजना सिस्नेरी त जानुभएको पक्कै छैन होला र गइसक्नु भएको साथीहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईहरु कहिले जानुभएको थियो र तपाईहरु जाँदा के गर्नुभयो। यति बेला घडीले बिहानको 8 बजिसकेको छ र म 8 बजे कलङ्कीबाट निस्किएँ। दुईजना साथीहरू मकालुमा आएर बसिसकेका छन् भने अरू साथीहरू आउने तर्खरमा छन्। 8 बजे बल्खुमा भेट्ने भने तापनि निस्किनलाई अलिकति ढिला भयो। आजको मौसम हेर्दा पानी पर्ला पर्ला जस्तो स्थिति देखिएको छ, तर आशा राखौँ मौसमले साथ दिनेछ। दिउँसो बादल हटेर मजाले घाम लाग्नेछ। सिस्नेरीको नेचुरल स्विमिङ पुलमा त तपाईहरु गएर पौडी खेल्नु भएकै होला कतिपय मान्छेहरू। हो, आज हामी त्यसैको लागि निस्किँदैछौँ। 8:15 भन्दा बढी बजाइसक्यो घडीले र म रुमबाट कलङ्की गएर साथीहरूलाई भेट्छु र हामी जति सक्दो छिटो यहाँबाट त्यहाँको लागि निस्किनु पर्ने हुन्छ। पहिलेदेखि जाने भने पनि हाम्रो त्यति धेरै टाइमहरू मिलिराखेकै थिएन, त्यसैले पनि साथीहरूले धेरैचोटि उनीहरू जाँदा पनि म गइनँ र साथीहरूले पनि कहिले पनि नजाने भनेर अलिकति मन दुखाएको कारण आज म साथीहरूसँग पुरा दिनभरि नै बिताउँछु भनेर म यहाँबाट निस्किँदैछु। र आज मैले तपाईँहरूलाई सिस्नेरीसम्म लानेछु। सिस्नेरीको विशेषता, त्यहाँको रमाइला दृश्यहरू लगायत सिस्नेरीको नेचुरल स्विमिङ पुलको रमणीय वातावरणमा तपाईँहरूलाई आज म भुलाउनेछु। कृपया तपाईँहरूले भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। म कलङ्की मकालु आइपुग्न लागिसकेँ। मकालुमा आएर दुईजना बसिराखेको छु भनेर मेसेज गर्दै थिएँ, तर कहाँनिर छन् गएर खोज्नुपर्ने हुन्छ। वैशाखको महिना भए पनि पानी परेको कारणले बिहान निकै चिसो छ, त्यसैले पनि ज्याकेटहरू राम्रैसँग लाएर निस्किँदैछौँ हामी। थाहा छैन त्यहाँ जाँदा के हुने हो, दिउँसो पानी पऱ्यो भने झन् एकदमै बिजोग हुन्छ, पानी परेन भने त ठिकै छ, तर पानी नपर्ला र आशा राखौँ हामी पानी नपरोस् पनि। साथीहरू कहाँ छन्? साथीलाई मेसेज गर्दैछु म र मकालु भन्दै थिएँ केटाहरू, खै मकालु छैनन्, कहाँनिर हो रिप्लाई? सुदीप तिमीले छोड्ने ठाउँमै छु रे, ल ओके। यहीँ पारी निर्मल र सुदीप पारी आएर बसिराखेको छ र म पारी तिनीहरूलाई भेट्न जाँदैछु। मकालु पारी त्यही दुईटा केटाहरू आइसक्यो भने अरू आउन बाँकी नै छन्, अरू कतिखेर आउने हो थाहा छैन, तैपनि एकछिन उनीहरूलाई पर्ख्यौँ। यतिखेर निर्मलसँग भेट भयो र सुदीप कहाँ छ थाहा छैन।
रेकर्ड भइरहेको क्या?
अरू केटाहरू कोही आएन? अनि सुदीपलाई बोलाउ न त। खै अरू यार, अब सक्छ त यस्तै हुन्छ मान्छे छ यार। गुड मर्निङ अनुप है, अनुप अनुप।
कहाँ हो साथी?
गाइस अब हाम्रो यात्रा सुरु हुँदैछ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, 8 12 परियो त यार। 8 12 परियो त केटा हो, आठजना। खाना त 11 बजीतिर खाना पर्छ है, अहिले खायो भने त रुच्दैन, घाटा लाग्छ हो कि खाना क्या। ए ल ल ल।
बनाउनु त बनाउ त, पहिला हामी जाँदा
एकजना साथीहरू भेट भएपछि हामी कलङ्कीबाट निस्क्यौँ। यो हो कलङ्की बल्खु सडक, जुन निकै फराकिलो 8 लेनको छ। तपाईँहरू सबैलाई थाहै होला। चक्रपथको बाटो सबै यस्तै बन्ने कहिले हो थाहा छैन। कलङ्कीदेखि चावेलसम्मको बाटो अलपत्र नै छ, बन्नलाई निकै टाइम लागिरहेछ। सबैतिर यस्तै भयो भने काठमाडौँको जाम धेरै मात्रामा कम हुन्छ र सवारी साधनलाई सजिलो। यहाँ 50 भन्दा बढी स्पिड गर्न पाइँदैन। मामाहरू बसिराखेको त देखिरहनु भएकै होला। 50 भन्दा बढी स्पिड गऱ्यो भने च्याप्पै समाइदिन्छन्। बल्खुबाट दक्षिणकाली जाने बाटोपट्टि हामी लाग्यौँ। दुईजना साथीहरू अझै आइपुगेनन्, सायद कोटेश्वरतिर गयो कि के हो। उनीहरूलाई हामी फोन गर्दैछौँ। फोन गर्दै जाँदाखेरि थाहा भयो उनीहरू त सानेपापट्टि लागेछन्। बल्ल आइपुगे। त्यसपछि हामी यहाँबाट अगाडि बढ्यौँ। अब हामी चोभारमा गएर हल्का केही ब्रेकफास्ट लिन्छौँ, त्यसपछि मात्रै अगाडि बढ्छौँ। यहाँदेखि दक्षिणकालीसम्मको बाटो समग्रमा राम्रै छ। त्योभन्दा उता म नगएको धेरै भइसक्यो। अहिले कस्तो बाटो छ थाहा छैन। हामीले यहाँ प्राय भेटेको मान्छेहरूलाई सोधेको सबै सिस्नेरी नै जाने भनेर हिँड्दैछन्। त्यही भएर पनि सिस्नेरीमा निकै भिडभाड हुन देखिन्छ। आज पार्किङहरू पनि नपाउन सक्छ। त्यसैले पनि बाटोमा अलबल नगरिकन हामी डाइरेक्ट सिस्नेरी जानको लागि निस्किँदैछौँ। यो हो चोभारको सल्लाहगारी, जुन ठाउँको बारेमा तपाईँहरूलाई मैले धेरै भिडियोमा भनिसकेको छु। पहिला पहिला हरेक फिल्मको लास्ट फाइट चाहिँ यतातिर आएर सुटिङ हुन्थ्यो, लगभग 50 देखि 70 को दशकसम्ममा। त्यो बेला पछि यहाँ खासै चोभार त्यस्तो धेरै चोभारको विशेषता छैन। अहिले चोभार खासै त्यस्तो हाइलाइटमा आएको ठाउँ पनि होइन, तर पहिला यो चोभार भन्नासाथ दिनको 2-4 वटा फिल्म सुटिङ हुने ठाउँ भनेर चिनिन्थ्यो। यहाँ अगाडि गएर हामी हल्का चिया खान्छौँ। चिया खानको लागि अब हामी रोकिँदैछौँ चोभार ठ्याक्कै डाँडामा। अब यहाँ चिया खाएर हामी निस्किन्छौँ। जो बाटो जता राम्रो जो बाटो जता राम्रो त्यतै छिर्छ, उसैले मलाई यही हो यही हो रे बाटो देखाउने अचम्मला। अँ दिइरहेको यार। साथीहरू चोभारमा आएर एकछिन चिया खाइयो। यहाँ लगभग आधी घन्टा जस्तो हाम्रो टाइम लस्ट भयो र अब हामी यहाँबाट निस्किँदैछौँ। अब खासै बाटोमा त्यति धेरै अलमल नगरिकन हामी डाइरेक्ट सिस्नेरी पुग्नुपर्ने छ। हामी चोभारबाट ओह्रालो झरिसक्यौँ अहिले। यति बेलासम्ममा हामी भन्ज्याङ आइसक्यौँ। अब यहाँबाट फर्पिङ जम्मा 2 किलोमिटर मात्रै छ। फर्पिङपछि दक्षिणकाली हुँदै हामी लाग्नेछौँ सिस्नेरीतर्फ। रक्षा गर दक्षिणकाली माता। दक्षिणकाली गेटमा आइपुग्यो। यहाँबाट हामी दक्षिणकाली मन्दिरतर्फ नगइकन हामी लाग्नेछौँ हेटौँडातर्फ। यो हो दक्षिणकाली मन्दिर, जुन दक्षिणकाली माताको मन्दिर तल खोल्चामा रहेको छ। त्यही माताको मन्दिरभन्दा माथि माथि खनिएको छ हेटौँडा निस्कने बाटो। हामी 3वटा बाइकमा डबल डबल मान्छे छौँ भने 2टा स्कुटरमा सिङ्गल सिङ्गल हामी 8जना भयौँ। हाम्रो 8जनाको यात्रा तय भइरहेको छ। प्रायःजसो सबै अगाडि छन् भने म पछि पछि लगाइराखेको छु। यो अगाडि देखिएको सबै हाम्रो नै टोली हो। दक्षिणकालीलाई हामी क्रस गर्दै अगाडि बढिरहेको छौँ। बिस्तारै बिस्तारै दक्षिणकालीलाई छिचल्दै हाम्रो बाइकले तय गर्यो मकवानपुरतर्फ। अगाडि एकैछिन जाम लाग्यो, के को जाम हो थाहा छैन। बिच बाटैमा रोकेर सामानहरू किन्दैछन् मान्छेहरू पनि। दक्षिणकालीबाट अगाडि लागेपछि सुरु हुन्छ अफ रोड, जहाँ ग्राभेल गरिएको बाटो घाम लाग्न साथ निकै नै धुलो उड्ने। अगाडि एउटा गाडी हिँड्नु हो भने बाइकमा आउनेलाई त विरूपै बनाउँदो रहेछ धुलोले। नेपालको प्रायःजसो सबैतिर बाटो अहिले यही हालत छ। घाम लाग्यो भने धुलो, पानी पऱ्यो भने हिलो। राम्रोसँग हिँड्न पाउने कहिले पनि भइएन। बाटो कहिले बन्छ के गर्छ पनि थाहा छैन। यस्तो बाटो देख्यो भने लास्टै नै बोर फिल हुन्छ मलाई। बाटो बन्ने छाँटकाँट कतै पनि छैन।
प्रायःजसो अल ओभर नेपाल नै बाटोको हालत यस्तै नाजुक अवस्थामा छ। हरेक भिडियोमा भनेको भनेछु भनेर सुन्ने पनि कसैले होइन। सरकारलाई जति जे भने पनि केही पनि लाग्दैन। त्यसैले यस्तो बाटो चुपचाप यात्रा गर्नु सिवाय केही पनि विकल्प छैन हामीसँग। अगाडिबाट टिफर आयो। यो टिफर यदि उतै जाँदै थियो भने यो टिफरले हामीलाई धुलै धुलो बनाउने थियो। धन्न यता आएको कारणले त्यति धेरै धुलो बनाएन। अगाडि गाडी लाएपछि हेर्नुहोस् बाटोको हालत। अब यसमा केही बोल्नै परेन, सास फेर्न नसक्ने धुलो उठ्छ। उताबाट गाडी आउँदैछ, त्यसैले यहाँ रोकिनु पर्यो। यो टिफरलाई अलिकति भने नि ओभरटेक नहानी त हुँदै भएन, नत्र धुलोले गर्दा हिँड्नै नसक्ने स्थिति हुन्छ। बिस्तारै बिस्तारै सबै गाडीहरूलाई छोड्दै हामी काठमाडौँ जिल्लाबाट अगाडि लाग्दैछौँ मकवानपुरतर्फ। यो भिड त तपाईँहरूले देख्नुभएको होला, गाडीमा हिँड्दा पनि याद गर्नुभएकै होला, निकै नै ठुलो भिड छ यहाँ। मलाई उता कर्णालीतिर हिँडेकै जस्तै भाइब्स आयो यो भिडतिर हेर्दाखेरि। यहाँबाट निकै तल खोला छ र पारिपट्टि एक्सकाभेटरले टिफरहरूमा हाल्नलाई ग्राभेलहरू निकालेको ठाउँ, प्रायःजसो सबै परोहरू काटिराखेको छन्। हामी डाँडाबाट तलतिर झऱ्यौँ र मकवानपुर जिल्ला अब लगभग सुरु हुन लागिसक्यो। यहाँबाट सिस्नेरी जम्मा 5 किलोमिटर मात्रै छ। 5 किलोमिटर पुरै ओह्रालो छ र हामी यो ओह्रालो झर्दैछौँ। अब म एकैचोटि तपाईँहरूलाई सिस्नेरी बजार पुगेर मात्रै भेट्नेछु। सिस्नेरी बजारको बारेमा केही कुराहरू गर्नेछु र सिस्नेरी बजारलाई देखाउनेछु। यो हो सिस्नेरी बजार, जहाँ 81 साल असोजमा आएको बाढीले यो बजार तहस नहस पारेको थियो। त्योभन्दा अगाडि यो बजार निकै राम्रो थियो। अहिले सिस्नेरी बजारको हालत तपाईँहरूले हेर्नुहुन्छ। यहाँ आएर हेर्दाखेरि बिजोगै देखिन्छ। खै यो सिस्नेरी कहिले पहिला जस्तो होला थाहा छैन। तपाईँहरूलाई मैले देखाएँ सिस्नेरीको अहिलेको हालत र पहिलेको बजार। पहिलेको र अहिलेको भिडियो हेर्नुहोस् तपाईँहरूले। उक्त गाडीले पुल बगाएपछि अहिले खोलाबाट डाइभर्सन गरेर बाटो सञ्चालन गरेको छ। यहाँबाट दाहिने लाग्यो भने हेटौँडा पुगिन्छ भने हामी देब्रे लाएर सिस्नेरी खोलामा पौडी खेल्नलाई पुग्दैछौँ। अब अफरोड बगरको बाटो हो। अब बगरै बगर यात्रा गर्नुपर्नेछ हामीले लगभग 3 किलोमिटर जति। त्यसपछि पुगिन्छ पौडी खेल्ने ठाउँ। र आज हामी दिनभरि त्यता स्विमिङ गर्नेछौँ। पानी हल्का छिटा हानिरहेछ। आज हामीले सोचेको जस्तो घाम लागेन, त्यसैले पनि आज एकदमै बोरिङ फिल हुने भयो। तैपनि केही छैन, जे हुन्छ सोही हुन्छ। घाम लागेको दिन आयो भने चाहिँ यहाँ निकै रमाइलो हुन्छ। तर आज हाम्रो ब्याड लक, पानी छिटा हानिरहेछ। फर्किँदाखेरि अझ पानीले भिजाउने पनि होला। अहिले एकछिनमा पानी पऱ्यो भने के हुन्छ थाहा छैन, निकै चिसो छ। यो त्यही बेलामा आएको बाढीले यो बगर यस्तो बनाएको थियो। खोला अहिले निकै सानो देखिन्छ। अहिले खोला खासै ठुलो छैन र खोलामा पानी पनि धेरै छैन। तर आएको बाढीले यो मच्चाएको वितण्डा त तपाईँहरूले देख्नुभयो नै होला। अब सिस्नेरी कहिले बन्छ पहिले जस्तो थाहा छैन, या नबन्न पनि सक्छ या त्योभन्दा राम्रो हुन्छ। तपाईँहरूको यसमा धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो पुलबाट हामी दाहिने लाग्यो भने सिस्नेरी पौडी खेल्ने ठाउँमा आइपुग्छ। त्यो ठाउँ हामी ठ्याक्कै आइपुग्यौँ। यहाँ तपाईँहरूले देख्नुभएकै होला, पर पर्सन 50 रुपियाँ, एकजना व्यक्ति बराबर 50 रुपियाँ तिर्यो भने तपाईँहरूले जति पनि स्विमिङ गर्न पाउनुहुन्छ। पानी एकदमै सफा छ। हस् त साथीहरू, आज मैले तपाईँहरूलाई यहाँसम्मको यो भिडियोमा कुरा गरेँ। अर्को भिडियोमा मैले तपाईँहरूलाई यहाँको स्विमिङको बारेमा र यहाँ स्विमिङ गर्दा के कस्तो उहरू छन् त्यसको बारेमा म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। Thank you so much. अर्को भिडियोमा भेटौँला।